नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। देशको विकास र समृद्धिमा प्रतिपक्षको भूमिका कतिको रहन्छ त? अहिले नेपालमा प्रतिपक्षको भूमिका नेपाली कंग्रेसले खेलिरहेको छ र नेपाली कंग्रेसले प्रतिपक्षको भूमिका कसरी निर्वाह गरिरहेको छ र देशको समृद्धिका निम्ति के योजना बनाएर अघि बढिरहेको छ, के काम गरिरहेको छ र सरकारका काम कारबाहीको कसरी मूल्याङ्कन गरिरहेको छ नेपाली कंग्रेसले, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ? पार्टीको साङ्गठनिक सुदृढीकरण, सरकारको काम कारबाहीको मूल्याङ्कन या आफ्नो गृह जिल्लाको विकासका निम्ति?
म तीनवटै विषयमा अहिले संलग्न छु, यसरी बुझ्नुपर्ने हुन्छ। आफ्नो पार्टीको केन्द्रीय सदस्यको नाताले पार्टीको साङ्गठनिक गतिविधिमा त संलग्न हुनु पर्यो नै, र सांसदको नाताले र त्यो पनि प्रतिपक्षमा भएको हुनाले हामीले त्यो भूमिकामा पनि मैले आफूलाई संलग्न गर्नुपर्ने छ। र यथार्थ के हो भने जस्तो कि तपाईँको विकास र राजनीतिको विषय तपाईँले सन्दर्भ राख्नु भएको छ।
हजुर
विकास राजनीतिसित अन्योन्याश्रित सम्बन्ध हुन्छ।
हजुर।
राजनीति विकासकै लागि गरिन्छ, तर
पहिला विकास गरिन्छ या पहिला राजनीति गरिन्छ? यहाँको परिपक्षमा भन्नुपर्दा चाहिँ।
विकासकै निमित्त राजनीति गर्ने हो। तर विकास राजनीतिसित किन सम्बन्धित छ भन्दा राजनीतिक व्यवस्था के छ, राजनीतिक अवस्था के छ, राजनीतिक संरचना कस्तो छ र राजनीतिक प्रबन्ध व्यवस्थापन कस्तो छ, यसले विकासलाई प्रभावित गर्छ। त्यसकारण हाम्रो लामो अभ्यासपछि अहिले पछिल्लो समयमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनायौँ। योभन्दा पहिलेको केन्द्रीकृत शासन पद्धतिले अपेक्षित विकास हुन सकेन। त्यसकारण राजनीतिको संरचना बदल्नुपर्छ भनेर हामी सङ्घीय संरचनामा गएका छौँ। यो पछिल्लो आन्दोलनको उद्देश्य रहे नै के रह्यो भने राजनीतिकलाई संरचनागत रूपमा केन्द्रीकृत संरचनाबाट हामी सङ्घीय संरचनामा गयौँ भने बेटर विकासको परिस्थिति बन्छ, अझ राम्रो विकास बन्छ। त्यसमा हामी सबै सहमत भयौँ र अहिले नयाँ यो पद्धतिमा हामी प्रवेश गरेका छौँ। अहिले मुलुक सङ्घीय राजनीतिक प्रणालीमा छ। तर परिस्थिति के भयो अहिले भन्दा अहिलेको सरकार जुन बनेको छ, जनताको ठुलो अपेक्षा यो सरकारसित छ, 2/3 बहुमत यसले प्राप्त गरेको छ र हामी जनादेश अनुसार नै हामी प्रतिपक्षको भूमिकामा छौँ। तर हाम्रो भनाइ अहिले पनि के हो भने यो सरकार सङ्घीय संरचनामा त गयो, तर सरकारमा बस्नेहरूको मनोविज्ञान सङ्घीय संरचना अनुसार भइरहेका छैन। ऊ केन्द्रीकृत मनोविज्ञानले काम गर्न थालेको छ। चाहे त्यो बजेट विनियोजनको कुरा होस्, चाहे नीति निर्माण गर्ने कुरा होस्, नीति र कार्यक्रम पेश गर्दादेखि बजेट विनियोजनदेखि कर्मचारीहरूको समायोजनको विषयदेखि निजामती कर्मचारीको व्यवस्थापनको कुरा होस्, चाहे प्रहरी प्रशासनको व्यवस्थापनको कुरा होस्, जुन अहिले हामी देखिरहेका छौँ डाक्टरहरूको आन्दोलन अहिले पनि चलिरहेको छ, तिनीहरूकै व्यवस्थापनको कुरा पनि सङ्घीय संरचनाको मूल्य मान्यता अनुरूप चल्न सकिरहेका छैन। यसमा हाम्रो धारणा के हो, प्रतिपक्षको नाताले हामीले भनिरहेका के हो त अहिले सरकारलाई भन्दा, हामी सङ्घीय संरचनामा गएका छौँ र यो अहिले केन्द्रीकृत संरचनाबाट, केन्द्रीकृत शासन पद्धतिबाट हामी सङ्घीय संरचनामा गएको यो वर्ष, केही वर्ष अझ हाम्रा लागि सङ्क्रमणकालको वर्ष हो। सङ्क्रमणकालीन अवस्थाको प्रबन्धमा गएर स्थायी प्रबन्ध प्रदेशमा, स्थायी प्रबन्ध स्थानीय तहमा नहुँदासम्म यसलाई अहिले सङ्क्रमणकालीन प्रबन्ध गर्नुपर्छ भनेर भन्यौँ। अहिले समस्या कहाँ भयो भने एक त कर्मचारीहरूको समायोजनको सन्दर्भमा हामी के भनिरहेको थियौँ भने अहिले यो जो जति कर्मचारीहरू छन् निजामती सेवाका, यी सबै त केन्द्रीकृत शासन पद्धति अन्तर्गतको सेवा शर्त सहित आएका छन्। यिनीहरूको प्रबन्ध नयाँ संरचना अनुसार प्रदेशमा र स्थानीय तहमा बन्ने नयाँ कानुन बनिसकेपछि उनीहरू नयाँ सेवा शर्तसहित प्रदेशमा प्रवेश पाउलान्, रिटायरमेन्ट होलान्, स्थानीय तहमा प्रवेश पाउलान्, रिटायरमेन्ट जालान्। तर यो जुन सङ्घीय संरचना भन्दा पहिले केन्द्रीकृत जुन पद्धतिमा आएका छन् निजामती सेवा कर्मचारीहरू, उनीहरूलाई पुल दरबन्दीमा राखिदिएर कसलाई त्यो नयाँ प्रबन्ध नहुँदासम्मको व्यवस्थापनमा जानुपर्छ र उनीहरूलाई आवश्यक सबैले जानुपर्छ, फेरि प्रदेशमा पनि जानु पर्ला, स्थानीय तहमा पनि जानु पर्ला। त्यहाँ जानका निमित्त 3 वर्ष 5 वर्ष कति बस्ने हो त्यो काम गर्न तयार हुनुपर्छ। तर जुन कुरा उठाइराखेका छ नि युनियनवाला, कर्मचारी युनियनले, उनको कुरा सुनिएन।
जस्तो
जबरजस्ती ढङ्गले तपाईँ जानुपर्छ अन्यथा राजीनामा गर्नुहोस् भन्ने वा हटाइदिन्छु भन्ने ढङ्गको व्यवहारले हुँदैन। यो के हो भने कर्मचारी तन्त्र भनेको राजनीतिमा स्थायी सरकार पनि हो। सरकारहरू राजनीतिक प्रतिनिधित्व हुने सरकार चाहिँ बदलिँदै पनि जान्छन्। कोही सरकारमा जाला, कोही प्रतिपक्षमा होला, भोलि हामी सरकारमा जाला, अहिले सरकारमा भने प्रतिपक्ष जालान्। तर यो स्थायी सरकार जुन कर्मचारीहरूको, यिनलाई यिनको मनोबल अझ उच्च राखेर र यिनीहरूलाई ठिक व्यवस्थापनबाट सरकारको नीति र कार्यक्रम र विकासको योजनाहरू पनि अनि मात्रै हामी अपेक्षित परिणाममा पुग्न सक्छौँ भन्यो हामीले, मानेन।
जस्तो सरकारले जे जे पनि काम गरिरहेको छ, जस्तो अब नागरिकताको कुरा गरौँ, यही कर्मचारी समायोजन, यी चिकित्सकहरूको आन्दोलन, अहिले चिकित्सकको आन्दोलनले गर्दा लाखौँ बिरामीहरू मर्कामा परिरहेको अवस्थामा जस्तो अब यी समस्या समाधानका निम्ति एउटा बलियो प्रतिपक्ष भएर यहाँले बोल्नुभयो भने, यी समस्या समाधान गर्नको लागि यहाँहरूले पहल गर्नुभयो भने त हुन्थ्यो होला नि।
हो अवश्य पनि हामीले त यसको पहल गऱ्यौँ। हामीले सरकारले ल्याएको विधेयक कानुन जुन बन्यो नि त्यसमा हामीले संशोधन राख्यौँ र हाउसमा पनि बाकायदा हाम्रो संशोधन मार्फत यो सङ्क्रमणकालीन व्यवस्थापनद्वारा नै कर्मचारीको उपयुक्त व्यवस्थापन हुन्छ र हामीले चाहे अनुसारको प्रदेश तह स्थानीय तह राम्ररी चल्छ, हामीले दिएको साधन स्रोतको राम्रो परिचालन हुन सक्छ र विकासले नयाँ गति लिन्छ।
हजुर
त्यसकारण जाउँ, हामीले त्यहाँ पनि भन्यौँ। अहिले अब यसको कुरा जुन हामी डाक्टरहरूको समस्या देखिरहेछौँ, यिनीहरूको पनि त्यही समस्या हो।
हजुर।
एउटा डाक्टर 8औं तह भनेका छौँ हामीले, एमबिबिएस डाक्टर भइसकेपछि उसले भोलि एमडी गर्न चाहला, विशिष्ट सेवा लिन चाहला, विशेषज्ञ सेवा लिन चाहला, त्यो बाटो बन्द गर्नु हुँदैन, त्यो बाटो रोक्नु हुँदैन।
जस्तै नागरिकता विधेयकमा पनि त समस्या थियो, एकदमै चर्चाको विषय बन्यो नागरिकता विधेयक पनि।
उनीहरूको अहिले त्यो भनिरहेछन्। अवश्य पनि हामीले म डाक्टरकै कुरा क्लियर गरिहालौँ। डाक्टरले अहिले आन्दोलन गरिरहेको छ, एकातिर हाम्रो सर्वसाधारण जनताले उपचार नपाउने अवस्था छ, त्यो डाक्टरहरूले तत्काल त्यसलाई उपचार गर्न सुरु गर्नुपर्छ एकातिर भने, अर्कोतिर सरकारले उनीहरूको जायज कुरालाई सुन्नुपर्छ, डाक्टरहरूको जायज कुरालाई, र डाक्टरले उठाएको कुरा जायज छन्। त्यो के भने उनीहरूलाई अहिले पुल दरबन्दीमा राखौँ र डाक्टर जुन बेला जहाँ पनि जान तयार छौँ उनीहरूले भनेकै छन्, स्थानीय तहमा खटाउने, उनीहरूको वृत्ति विकासका निमित्त उनीहरूले आउन पाउने, 5 वर्ष बस्ने हो कि 3 वर्षपछि पाउने हो कि, त्यो बाटो रोक्दैनौँ भनेर सरकारले भन्नुपर्छ। त्यो कुन बेला हुन्छ भन्दा अहिले त के व्यवस्था गरेर गरिदियो भने एमबिबिएस गरेको डाक्टर एउटा गाउँपालिकामा जान्छ र वडाहरूमै जान्छ भने पनि तिनीहरू त्योभन्दा बाहिर जान नपाउने, अर्को गाउँपालिकामा जान नपाउने, एकातिर सरुवाको प्रबन्ध छैन, अर्कोतिर अब त्यसपछि उसले एमडी गर्न कहाँ जाने, विशेषज्ञ सेवामा जाने कि नजाने, एमबिबिएसमै थन्किएर बस्ने कुरा हुँदैन, यो ठिक हुँदैन। वास्तवमा उनीहरूलाई त्यो बाटो खुला छोड्नुपर्छ। यसले जनतालाई पनि फाइदा हुन्छ, विशेषज्ञ सेवा जनताले क्रमशः पाउँदै गर्छ नि त स्थानीय तहमा पनि। त्यसकारण यो विषयलाई अति गम्भीरतापूर्वक सुन्नुपर्छ सरकारले। हामी प्रतिपक्ष नाताले पनि हामी त्यो भन्न चाहन्छौँ र छिटोभन्दा छिटो, फेरि धेरै दिन लगाउनु हुँदैन। म तिमीहरूलाई निकालिदिन्छु भन्ने धम्की दिने होइन, उनीहरूसित गम्भीरतापूर्वक कुरा गर्ने हो, उनका जायज कुरा सुन्नुपर्छ र ठिक प्रबन्ध गर्नुपर्छ। जनताको घर दैलोमा विशेषज्ञ सेवा, उपयुक्त सेवा भनेको टाइममा पुग्ने गर्नुपर्छ र स्थानीय तहको स्वास्थ्य चौकीहरूलाई र अस्पतालहरूलाई अझ साधन सम्पन्न गर्ने र ठिक जनशक्ति दिने सरकारले त्यो प्रबन्ध गर्नुपर्छ। अहिले पनि हामी चाहन्छौँ, त्यो भनिरहेका छौँ।
फेरि पनि हामी राजनीतिलाई विकाससँग जोड्नु पर्दा जस्तो अब राजनीतिक परिवर्तन भयो देशमा, तर त्यो अनुसारको विकासमा चाहिँ परिवर्तन हुन सकेको छैन, जनताले चाहिँ अनुभूति गर्न सकेका छैनन्।
हो,
अब सरकारलाई घचघच्याउने काम, जनताको बोली बोल्ने काम प्रतिपक्षको रहन्छ नि त।
एकदम त्यही कुरा मैले भने। अब बजेट विनियोजनको कुरा हेरौँ। बजेट अहिले पनि एकातिर कर्मचारीको ठुलो सङ्ख्या केन्द्रमै राख्ने, तिनीहरूलाई काम पनि केन्द्रमा राख्ने, बजेट पनि केन्द्रमा राख्ने, अनि भन्ने सङ्घीयतामा गएका छौँ भनेर प्रदेश र प्रदेशले बजेट पनि नपाउने, काम पनि नपाउने र स्थानीय तहले पनि पर्याप्त बजेट नपाउने र अधिकारहरू केन्द्रमै राखिराख्ने र कर्मचारी खटाउँदा पनि प्रदेश स्थानीय तहको पनि कार्यकारी त केन्द्रले खटाउने भन्ने ढङ्गको जुन सोचाइ भयो त्यो गलत भयो, हामीले भनिरहेका छौँ अहिले पनि। र बजेटको हेर्नुहोस्, कम्तीमा 70% बजेट पुरै केन्द्रमा राख्यो, प्रदेशले सायदै 13% बजेट पाएको छ। अहिले सबै प्रदेशका प्रमुखहरू, प्रदेशका मुख्यमन्त्रीहरू के भनिरहेका छन् भन्दा केन्द्रले हामीलाई सहयोगै गरेन भनिरहेका छन्। केन्द्रमा स्थिति के छ? केही योजनाहरू तल दिदिया पनि छ, क्रमागत योजना जो चलिरहेको थियो नि केन्द्रबाट अहिलेसम्म र केही प्रगति देखिया थियो, यो प्रगति पनि अहिले त त्यो लिस्ट पुरै तल प्रदेशमा सुम्पिदिया छ, बजेट आफूले राखेका छ र बजेट पनि त्यसै अनुरूप दिइदिया भए हामी काम गर्थ्यौँ, हामीलाई बजेट नदिने अनि के अरे योजनाका क्रमागत योजनाका लिस्टहरू हामीलाई समाउने हो भने यो काम हुन सक्दैन भन्यो। र क्रमागत रूपले गत वर्षसम्म चलेका योजना पनि आज प्रदेशको जिम्मा दियौँ भन्यो र बजेट कम दिया हुनाले यसपाला कामै भएन, काम हुँदैन अब।
जस्तो यी जे जे समस्या छन्, यो समस्या समाधानका निम्ति चाहिँ पहल गरेका छौँ त भन्नुभयो, खै त समाधान भएको?
हो, अब समाधानको निमित्त त दुई तिहाईको सरकारले सुनिदिनुपर्छ, हामीले सजेसन दिने हो, हामीले विरोध गर्ने हो।
एकदमै एकदमै कडा प्रतिपक्ष हुन सक्यो भने त हुन्थ्यो होला
सुन्नुहोस् न, हामीले कतिसम्म कडा माने प्रतिद्वन्दी प्रतिपक्षको भूमिका खेल्दा शिक्षा विधेयक, तपाईँले चिकित्सा शिक्षा विधेयकको हालत देख्नु भएन?
प्रतिपक्ष।
हामीले 2 दिनसम्म रोक्यौँ, हामीले वेल घेर्यौँ, वेलमा गयौँ, घेर्यौँ, तर वेललाई पनि मार्सलहरू लगाएर हामीभन्दा माथिबाट जम्प गरेर 2/3 छँदै थियो, पास गरेर लगे। के गर्नुहुन्छ? प्रतिपक्षले आफ्नो समयमा, ठिक समयमा ठिक कुरा उठाउनुपर्छ, हामी त्यो कुरा उठाइरहेका छौँ। त्यस कारणले बजेट गलत भयो हामी भनिरहेका छौँ। केन्द्रमा धेरै बजेट राख्ने त्यति मात्र होइन, अहिलेको प्रधानमन्त्रीजीको चाहना के हो भने व्यक्तिगत रूपमा आफू प्रभावशाली हुने, व्यक्तिगत रूपमा शक्तिशाली हुने। कतिपय गृह मन्त्रालयको काम पनि आफ्नो हातमा लिइसकेका छ, अर्थ मन्त्रालयका सब काम आफ्नो हातमा लिएका छ, गृह मन्त्रालयको अनुसन्धान विभाग आफूले राखेको छ, सतर्कता केन्द्र आफूले राखेको छ, हिजो त गृहले गरिराखेको थियो त्यो काम। आज राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण सब आफूले राखेर बस्नु भएको छ। प्रधानमन्त्रीले त्यति मात्र भएन, ठेकापट्टाको जिम्मा पनि आफ्नो ठाउँमा राख्नुभयो। अब अहिले कस्तो कानुन ल्याउनु भएको छ भने 25 अर्बभन्दा बढीको योजनाहरू त्यो प्रधानमन्त्रीको नेतृत्वमा हुने समितिले बिना प्रतिस्पर्धा दिइदिनुपर्छ भन्ने कानुन ल्याउन थालेको छ। हामीले यसको विरोध गरेका छौँ, यो कानुन हामीले पास हुन दिइरहेका छैनौँ। तर व्यक्ति शक्तिशाली भएर हुँदैन, हामी संरचनाहरूलाई शक्तिशाली बनाउनुपर्छ। हामीले मन्त्रालयहरूलाई पनि शक्तिशाली बनाउँदा हुन्छ, नत्र मन्त्रालय किन चाहिराखेको छ? मन्त्रालयको आफ्नो जिम्मामा लिने जुन मनोविज्ञान छ, यो केन्द्रीकृत मनोविज्ञानको एउटा उदाहरण हो। प्रधानमन्त्री स्वयं त्यो मनोविज्ञानबाट ग्रसित हुनुहुन्छ, त्यसकारण यो काम ठिक भएन हामी भनिरहेका छौँ। त्यस्तै प्रदेशमा जाने योजनाहरूलाई प्रदेशमा योजना लिस्ट दिएर भएन, योजनाको निमित्त बजेट पनि दिनु पर्यो। त्यसकारणले त्यो बजेट पर्याप्त भएन, उनीहरूलाई दक्ष जनशक्ति पाइएन, दिएका जनशक्तिलाई अझ उनीहरूको कार्यदक्षतालाई बढाउने गरी ट्रेन गर्नुपर्ने, प्रशिक्षण गर्नुपर्ने, साधन स्रोत दिनुपर्ने काममा ढिलाइ भइरहेको छ। र कतिपय कानुन पनि अहिले धेरै बनाइयो पनि, यसपटक हामीले धेरै पास गऱ्यौँ पनि, तर केही मूलभूत कानुनहरू जो सङ्घीयतालाई संस्थागत गर्नका निमित्त चाहिने कानुनहरू हाम्रो संविधानको अनुसूचीमा अधिकारहरू स्पष्ट गरेर राखिया छ। केही अधिकारहरू एकल अधिकार छन् स्थानीय तहको, एकल अधिकार छन् प्रदेश तहको, त्यसलाई काम गर्ने छुट दिनु पर्यो अर्को एकातिर भने अर्कोतिर जुन साझा केही अधिकार सूची छन्, अधिकार यो अनुसूची 7 र 9 का, यिनीहरूलाई व्यवस्थापन गर्ने कानुन पहिले बनाउनु पर्थ्यो, ताकि साझा सूचीमा पनि कति केन्द्रले राख्ने, कति प्रदेशले र कति स्थानीय तह भन्ने बनाइदिया भए सङ्घीय संरचना छिटो काम गर्थ्यो। यतातिर ढिला भइरहेको छ। त्यस कारणले अहिलेको अवस्था के हो भने सरकार आफ्नो कार्यनीति सङ्घीयता अनुरूप छैन, उसको नीति र कार्यक्रम छैनन्, उसको बजेट विनियोजन छैन, उसको कर्मचारी व्यवस्थापन सबै ठाउँमा चुकिरहेका छ। हामी यसलाई खबरदारी गरिरहेका छौँ।
जस्तो अब यहाँको राजनीतिक यात्रालाई विकाससँग जोड्दा पार्टीको प्रवक्ता हुनुभयो, मन्त्री हुनुभयो, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ र नेपाल, नेपाली र विशेष गरेर यहाँको गृह जिल्ला सुदूरपश्चिम र सुदूरपश्चिम प्रदेशवासीले यहाँबाट जे जे अपेक्षा गरेका थिए परिवर्तनको, विकासको, त्यो पुरा गर्न सक्नु भएको छैन कि छ, के छ?
मलाई के लाग्छ भने यो विषय यसरी हेर्नुपर्छ।
हजुर,
म आफू राजनीतिमा प्रतिनिधित्व गरिसकेपछि जिल्लाको 48 सालमा म सांसद भएँ, 51 साल 51सम्म रह्यो, 3 वर्षको अवधिको अवस्था हेर्नुपर्छ।
जस्तो अब हजुर
यो मैले के गरेँ र के गरिनँ भनेर म यहाँ धेरै बहस गर्न पनि चाहदिनँ। कसले गर्यो र गरेन भनेको प्रतिस्पर्धामा जान आवश्यक देख्दिनँ म।
जस्तो आफ्नो राजनीतिक कर्तव्य जुन छ नि यहाँको, जस्तो यहाँले भन्नुभयो परिवर्तनका लागि विकासका निम्ति यहाँ राजनीति गर्दै हुनुहुन्छ, अब कतिको परिवर्तन गर्नुभयो त?
यथार्थ के हो, हामीले यस हजुर हजुर हो म
यहाँलाई चाहिँ दार्चुलावासीले प्रतिनिधि सभा सदस्य बनाइसकेपछि दार्चुलावासीले के अनुभूति गर्न पाए त, कतिको परिवर्तन गर्न पाए? यो कुरा त एकदमै महत्त्वपूर्ण हुन्छ नि त।
हो अवश्य पनि, अवश्य ठिक प्रश्न सोध्नु भएको छ। त म यसको के भन्दै राखेको छु भने हामी 48 सालदेखि आजसम्मको अवस्था भनौँ। मैले 48 सालमा चुनाव जितेर मुलुकको प्रतिनिधित्व गरेँ, जिल्लाको प्रतिनिधित्व गरेँ। त्यति बेला मैले जिल्लाका निमित्त के के गरेँ र 56 सालमा फेरि जितेँ, मैले के गरेँ, 62-63 को आन्दोलनपछि फेरि म सरकारमा गएँ, त्यति बेलासम्म मैले के गरेँ र म नहुँदा अरू जो जिते उनीहरूले आफ्नो समयमा के गरे, यसको मूल्याङ्कन म जनताको हातमा छोड्छु। तर भन्दा म पूर्ण रूपले सन्तुष्ट म अहिले पनि छैन। विकास हामीले गर्नु जति पर्थ्यो त्यति गर्न सकिरहेका छैनौँ।
तर
तर मैले आफू प्रतिनिधित्व गरेर सरकारमा आउँदा म सरकारमा सामेल पनि भएँ र सरकारमा सामेल भएका कारणले पनि मलाई लाग्छ मैले अझ बढी काम गर्न सकेको भन्ने पनि मलाई लाग्छ। पर्याप्त होइन, धेरै भएन भयो भन्दिनँ, तर सामान्य अवस्थाभन्दा मैले बढी काम गरेको छु भन्ने मलाई लाग्छ। चाहे त्यो सडक निर्माणको कुरा होस्, हामीले 48 सालदेखि 51को समयमा जति काम गऱ्यौँ नि सबैको पूर्वाधार हामीले तयार गरेका थियौँ एउटा योजनाबद्ध ढङ्गले। हाम्रो दार्चुलाको भूगोल तपाईँ हेर्नुभयो भने एकातिर महाकालीको बेल्ट छ, उर्वर भूमि छ, बिचमा पहाड छ, फेरि अर्कोतिर चौलानी बेल्ट छ। हामीले यो दुवैलाई उत्तरसित जोड्नुपर्छ भन्यौँ। गोकुलेश्वरदेखि खण्डेश्वरीसम्म जोड्नुपर्छ बाटो, यता लाली रतौडादेखि तिङ्करसम्म जोड्नुपर्छ। हामीले त्यति बेलादेखि सुरु गरेको बाटो अहिले पनि प्रगतिमा छ, तर पुग्नु पर्थ्यो, पुग्न सकेन। किनभने 51 सालपछि धेरै उथलपुथलको समय आयो। 52 सालपछि त माओवादीको जनयुद्ध सुरु भयो, त्यसपछि केही विकासका क्रमहरू रोकिए, अवरुद्ध भए। तर यसको अर्थ
जस्तो अब तिङ्कर सडकको कुरा गरौँ, जस्तो अब यहाँले भन्नुभयो सुरु गर्यौँ तर अहिले पनि सुस्त गतिमा छन्। एउटा त्यहाँको जनताले एउटा सडकमा हिँड्न पाउने अधिकारका निम्ति पनि 25 वर्ष कुर्नुपर्छ र त्यहाँकै प्रतिनिधि भएर त्यहाँकै जनताको बोली बोल्नको लागि यहाँ प्रतिनिधि सभामा हुनुहुन्छ, सरकारमा सामेल हुनुभयो, एउटा ठुलो दलको प्रवक्ता हुनुभयो, किन पुरा भएन त?
हो, अवश्य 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 हो, म त्यही प्रश्न हुनुपर्ने भयो। के भने हामी जति बेला सरकारमा थियौँ, म जति बेला प्रतिनिधित्व गरेर सरकारमा थिएँ, त्यति बेलाको काम प्रगतिमा थियो, स्पष्ट जनताले देखेका छन्। तर म सत्ताबाट प्रतिनिधित्वबाट बाहिर गइसकेपछि जो जो सत्तामा आए त्यसपछि बजेट विनियोजन पनि भयो होला, तर त्यति भएन जति हामीले गरिराखेका थियौँ। एक दोस्रो, प्रगति त्यहाँ रोकियो। एक त 52 सालपछि प्रगति रोकिएकै हो। माओवादी जनयुद्धले धेरै वर्ष अवरुद्ध रह्यो, सबै देशभरि रह्यो, हाम्रो जिल्ला त्यसबाट अछुतो हुन सकेन। एकातिर अर्कोतिर म यसलाई क्लियर गर्छु।
तर त्यहाँका जनताले चाहिँ बुझ्न। हजुर
अहिले पनि के भयो, विगत 2-3 वर्ष म सरकारमा त थिइनँ, म सत्तामा त थिइनँ, प्रतिनिधित्वमा थिएन। अहिले म सरकार अहिले आएर म समानुपातिकबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेको छु।
हजुर
मैले यहाँ आएर गरेको काम पनि भन्नुपर्छ। त्यसपछि 2 वर्ष 3 वर्ष 4 वर्षदेखि त्यो तिङ्कर सडकको बाटोमा बजेट जाने तर काम नहुने। किन नहुने भन्दा विस्फोटक पदार्थ छैन भन्ने, कसले दिन्छ भने सरकारले दिने हो, दिएन, हुन सकेन भन्ने प्रतिनिधित्व गर्नेहरूले पनि। त्यसकारण मैले के भने हामी जब यहाँ आइसकेका छौँ, होइन अब यो सरकारको बाटो मात्रै हेरेर हुँदैन। विस्फोटक पदार्थ सरकारले भोलि अझ 2 वर्ष 3 वर्ष नदिने हो भने हामीले हेरेर बस्नु मात्रै भएन नि। म प्रश्न गर्न चाहन्छु यति बेला के भने, म आफू व्यक्तिगत रूपले लागेर सरकारले दिनुपर्ने विस्फोटक पदार्थ हामीले सरकारको बाटो पर्खेर बसेनौँ। भन्यौँ हामीले सरकारलाई, हामी खोज्छौँ विस्फोटक पदार्थ, तपाईँहरू बजेटलाई राख्नुहोस्। अब 2 वा 3 वर्ष बजेट फ्रिज गयो, यस वर्ष हामीले विस्फोटक पदार्थ खोज्यौँ। कसरी खोज्यौँ भन्नुपर्छ, यसलाई क्लियर हुन दिनुपर्छ।
जस्तो हजुर हजुर
बझाङमा एउटा हाइड्रो प्रोजेक्ट चलिरहेको छ, कालाङ्गा हाइड्रो प्रोजेक्ट। हामीले त्यहाँको प्राइभेट सप्लायरलाई भन्यौँ हामीलाई पनि केही दिनुहोस्, हाम्रो बाटो त रोकियो, विस्फोटक पदार्थ नभएर रोकियो, बजेट भएर मात्रै पुग्दो रहन्छ नि। अनि हामीले बजेट त दियौँ भनेर पनि पुग्दैन, परिणाम के भयो हेर्ने हो, बाटो त बढ्दैन अगाडि। त्यसकारण हामीले आर्मीसित पनि रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले साथ दिनुभयो, हामीले विस्फोटक पदार्थ पुर्यायौँ। आज प्रगति भएको छ, बाटो हेर्नुहोस् आज अब अगाडि गएको छ। पोहोर साल भएका ठेक्काहरूको बाटो अहिले काम हुँदैछ, तर यसपाला बजेट छैन। त्यो बाटोका निमित्त छुट्टै बजेट दिनु पर्थ्यो। र के भन्यो सरकारले भने, मैले हाउसबाट सोधेँ मन्त्रीलाई, मन्त्रीजी गत वर्षसम्म तपाईँहरूले बजेट दिनुभएको थियो, विस्फोटक पदार्थ थिएन, यसपाला किन बजेट राख्नु भएन भन्दा हो विस्फोटक पदार्थ नभए हुनाले यसपाला बजेट नराखेको भन्यो। हामीले भन्यौँ तपाईँलाई थाहा छैन विस्फोटक पदार्थ पुगिसकेको छ, बजेट थप्नुहोस्। मैले हाउसमा बोलेको छु, तपाईँहरूले सुन्नुपर्छ। र बल्ल अब अहिले ल पुरानो बजेट पास गर्नुहोस्, नयाँ म थपौँला भन्ने आश्वासन दिनुभएको छ। तर पुरानो ठेक्काले पनि आज गति लिएको छ, बाटो अगाडि पुगेको छ। त्यस्तै पारीबगरदेखि मकरीघाटसम्म अहिले बाटो चल्दैछ। त्यो सरकारका कारणले होइन, पुरानो ठेक्का त भएको थियो तर काम भइराखेको थिएन। त्यहाँ पनि त्यही कालाङ्गा घाटबाटको विस्फोटक पदार्थ प्राइभेट कम्पनीले त्यहाँ पुर्यायो। मकरीघाट हाइड्रो प्रोजेक्टवालाहरूले त्यो विस्फोटक पदार्थ नपुर्याएको भए त्यो बाटो जाने थिएन। त्यसकारण सरकारले, जुन अहिलेको सरकार छ, यो सरकारले त्यतातिर अहिले पनि ध्यान दिन सकेका थिएन। हामीले खबरदारी गऱ्यौँ, हामीले भन्यौँ विस्फोटक पदार्थ पुगेको छ, बजेट राख भन्यौँ। अहिले बजेट एउटा महाकाली करिडोरमा भनेर बजेट छ। हेर्नुहोस् न सर, यो केन्द्र सरकारले यति ठुलो बजेट पनि राख्यो, तर हाम्रो दार्चुलाको हिस्सामा फेरि यति थोरै दियो कि एउटा योजना दियो सडकमा, अरू सबै सडक प्रदेशमा फालिदियो। अनि प्रदेशमा गएका सडकको हालत के छ भने अहिले कुनै कामै गरिराखेका छैनन्, काम नहुने स्थितिमा छ। यो वर्ष यतै जाने थाल्यो। त्यस कारणले सरकारको लापरवाही र त्यसमा पनि दार्चुला जिल्लासित सरकारले अझ बढी अर्गनाइज गर्यो, उसले ध्यान दिएन, सुनेन। हामी कराइराखेका पनि छौँ सरकार संसदबाट। त्यसकारण अब सरकारले यसलाई सुन्नु पर्दछ भनेर भनिराखेका छौँ। त्यस्तै विद्युतीकरणको कुरा, हामीले विद्युतीकरण म जति बेला प्रतिनिधित्वमा थिएँ त्यति बेला चमेली हाइड्रो प्रोजेक्ट चलाएको हो, त्यसपछि कुनै नयाँ प्रोजेक्ट गएको छैन। मैले आफू जित्दाखेरि गरेको कामको कुरा गर्ने हो भने त्यही विद्युतीकरण हामीले जितेकै बेला 48देखि 51सम्ममै महाकाली बेल्टतिर पुरै भारतबाट 3 ठाउँबाट बिजुली हामीले ल्यायौँ र त्यहाँ विद्युतीकरण गऱ्यौँ।
जस्तो गोकुलेश्वर विमानस्थल अहिलेसम्म पनि बन्द छ, त्यसको लागि पनि पहल गर्नुभयो?
अर्कोतिर हो एकदम हेर्नु न, पहल म जति बेलासम्म थिएँ साँच्चै भन्यो भने चलिराखेको पनि त थियो नि त।
हजुर हजुर।
हामी बिचमा अवरुद्ध हुँदा पनि हामीले केही मर्मतका निमित्त पनि भन्यौँ, गऱ्यौँ र चलिराखेको थियो। तर माओवादी युद्ध भइसकेपछि त्यो टावर ध्वस्त गरियो नि, त्यहाँ हाम्रो सुरक्षाकर्मी हाम्रै त्यही जिल्लाकै साथी पनि त बित्नुभयो नि।
अब त्यसपछि पनि सुचारू गर्नका लागि
आखिर त्यसका कारणले रोकिएपछि अब रोकिएको रोकिएछ, त्यसपछि हामी जितेको अवस्था पनि होइन। त्यसपछि जित्नेहरूलाई मेरो पनि प्रश्न हो वास्तवमा, किन सरकारले त्यसपछि ध्यान दिन सकिरहेको छैन?
यो वा त्यो बहाना सुन्नु पनि हुँदैन भन्छु म त। यो अहिलेसम्म मर्मत भएर त्यो चल्नु पर्थ्यो। मैले हाउसमा धेरै पटक कराएको छु र डेलिगेसन पनि गएको छौँ। अहिले डेलिगेसन गर्ने मात्र होइन, हामी परिणाम चाहन्छौँ।
हस्, यो अमूल्य समयका बावजुद यहाँ आएर प्रतिपक्षले सरकारका काम कारबाहीको कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने विषयमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसका धन्यवाद छ। तपाईँले पनि यो तपाईँहरूको लोकप्रिय टिभी च्यानलबाट मलाई आफ्ना केही विचारहरू राख्ने मौका दिनुभयो। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो मौकाको फाइदा उठाएर म सबै श्रोतावर्गमा पनि नयाँ वर्ष 2076 अब आउनै लागेको छ, त्यसका निमित्त पनि सबै आदरणीय दिदी बहिनी दाजुभाइ हरू सपरिवारमा सुख शान्ति समृद्धिको निमित्त पनि म शुभकामना दिन चाहन्छु। हामीले समय पर्याप्त भएन अहिले पनि वास्तवमा हामीले शिक्षाको क्षेत्रमा चाहे खानेपानीका क्षेत्रमा आफू रहँदा गरेका कामहरू जनताका सामुन्नेमा छन्। हामीले भारतीय दूतावासले पनि 6वटा स्कुलहरू बनाएको छ, चाहे त्यो हामीले प्राइभेट प्राइमेरी स्कुलका बिल्डिङहरू बनाउने कुरा होस्, यो सबै हामीले गऱ्यौँ।
पक्कै पनि यहाँले गर्नुभएको काम र यहाँले सरकारका काम कारबाही कसरी मूल्याङ्कन गरिरहनु भएको छ यो विषयमा हामी फेरि पनि यहाँसँग कुराकानी गर्नेछौँ।
जनताको माझमा छ, जनताले हेर्नुपर्छ। फेरि बसौँला।
आजको लागि भने अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
कार्यक्रम विकास र राजनीतिबाट यो विशेष कुराकानीसँगै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।